यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। साथै घरमा रहेर नेटको जुममा पनि आउनुभएकाहरू, विदेशमा आउनुभएका सबैलाई पनि मेरो जय मसीह। मलाई धेरै खुसी लाग्यो तपाईँहरू आज यहाँ हुनुहुन्छ। पक्कै पनि सङ्गतिको लागि तिर्खाएर आउनुभएको हो। मैले बिहानको सेवामा पनि धेरै देखेँ। साँच्चै नै प्रभुलाई धन्यवाद होस्, किनभने हामीले यो दिनहरू देख्न पाउँदैनौँ कि भन्ने कता कता लागेको थियो। फेरि प्रभुले हामीलाई हाम्रो बिचमा कतिजना हाम्रो आदरणीय व्यक्तित्वहरूलाई प्रभुले लानुभयो र पनि हामीलाई यो जीवन दिनुभयो। फेरि पनि हामी यसरी सङ्गति गर्न पायौँ। हाम्रो उनै महान परमेश्वरलाई, हाम्रो योजना दिनुहुने परमेश्वरलाई हामी सर्वप्रथम धन्यवाद चढाउन चाहन्छौँ। सबै कुराहरू जीवनमा, हाम्रो समाजमा, हाम्रो परिवारमा घट्छन् घटनाहरू, तर कतिपय अवस्थामा हामी परमेश्वरको योजना हाम्रो इच्छा अनुसार कहिलेकाहीँ बाजिन सक्छ, हामीलाई मन नपरेको कुराहरू हुन सक्छ, तर पनि सबै परिस्थितिमा हामी परमेश्वरलाई धन्यवाद भन्नै पर्छ। र आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन, किन परमेश्वर पिताले आफ्नो पुत्रलाई यस संसारमा पठाउनुभयो, यस सम्बन्धमा मैले तयार गरेको छु। र विशेष गरेर यूहन्ना 3:17 पदबाट, किनभने परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर उहाँद्वारा बाँचोस् भनेर, संसार बाँचोस् भनेर संसारमा आफ्नो पुत्रलाई पठाउनु भयो। अब यस खण्डमा हामी किन परमेश्वर पिताले आफ्नो पुत्रलाई पठाउनु भएको, साथै पठाउनुका कारणहरू, पाँचवटा कारणहरू मैले यहाँनिर तयार गरेर लिएर आएको छु। यस सम्बन्धमा हामी हेर्नेछौँ। र सर्वप्रथम हामी एउटा छोटो प्रार्थना गर्नेछौँ। हाम्रो आत्मालाई, हाम्रो हृदयलाई हामी तयार गरौँ र हामी परमेश्वरको नजिकमा अझै परमेश्वरको वचनलाई अझै गहिरिएर बुझ्न सकौँ भनी हामी परमेश्वरको सामर्थ्य मागौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको दिनको निम्ति। यति सुन्दर दिन हाम्रो निम्ति तपाईँले फेरि पनि दिनुभयो। तपाईँ कति दयालु हुनुहुन्छ। विशेष गरेर हामी यो भवनमा आएका छौँ। कतिजना हाम्रा घरमा जुमको सेवामा हुनुहुन्छ, कतिजना हाम्रा मित्रहरू विदेशमा हुनुहुन्छ र पनि आजको सेवामा जोडिनुभएका सम्पूर्णलाई प्रभु तपाईँले आत्माको प्रकाश दिनुहोस् प्रभु, र यो वचन बुझ्नलाई हाम्रो हृदय, हाम्रो समझ खोलिदिनुहोस्। हामी एक एक अर्कालाई प्रभु तपाईँ पवित्र आत्माले प्रभु हामीलाई अगुवाई गर्नुहोस्, निर्देशन दिनुहोस्। हामीलाई पनि कुनै शरीरको दुर्बलताले, कुनै अप्ठ्यारो कुराहरूले कुनै विघ्न बाधा नदिएको होस्। हामी तपाईँको गहिराई न वचनको गहिराईमा जान सकौँ र अझै हामी आत्मामा जोसिलो भएर अझै हामी अघि बढ्न सकौँ भनी बिन्ती अनि प्रार्थना गर्छौँ। बाँकी समय तपाईँको हातमा राख्छौँ, यस भवनलाई तपाईँको हातमा राख्छौँ। सबै जे जति गर्छौँ सबै कुराबाट तपाईँ प्रभुको महिमा भएको होस्। धन्यवाद चढाउँछौँ। सबै कुरा तपाईँ जिउँदो अनि पवित्र प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। अवश्य पनि तपाईँहरू वचन सुन्नलाई तयार हुनुहुन्छ। तपाईँहरू आत्मामा सङ्गतिमा भोकाएर नै यस ठाउँमा आउनुभएको छ। कोरोनाको डरलाई पनि डर नमानिकन एकदमै ढुक्कसँग सङ्गतिलाई महत्त्व दिएर यस ठाउँमा आउनुभएको छ। अवश्य पनि हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वर पिताले आफ्नो एकलौते पुत्रलाई, सुन्दर पुत्रलाई यस संसारमा पठाउनु भयो। त्यहाँनिर कारणहरू छन्। पाँचवटा कारण दिएर उहाँले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो। पहिलो कारण यहाँहरूको अगाडि म राख्छु, श्राप बोक्नलाई उहाँ आउनुभयो। परमेश्वर पिताले आफ्नो पुत्रलाई हाम्रो श्राप बोक्नलाई यस संसारमा पठाउनुभयो। तपाईँ हामी विचार गर्छौँ होला, कसरी श्राप आयो त? के हो श्राप भनेको? कसरी आयो श्राप? म उत्पत्ति हामी धेरैलाई थाहा भएकै कुरा हो, तर पनि मैले साधारण खण्ड भए तापनि बडा दिन भएको कारणले मैले यस सम्बन्धमा वचन तयार गरेको हुँ। उत्पत्ति 3:17 देखि 19 पदसम्म म पढ्नेछु। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्किउन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। यहाँनिर हामी देख्छौँ हामी को हौँ भन्ने कुरा कसरी यहाँ श्राप आयो। परमेश्वरको सुन्दर योजना थियो आदम र हवालाई अदनको बगैँचामा राख्ने, जहाँ मृत्यु चाख्न नपर्ने, सधैँ आनन्दको जीवन, सङ्गतिको जीवन, परमेश्वरसँगै रहने, कति रमाइलो। बगैँचामा तपाईँ र मलाई घुम्नु कति रमाइलो लाग्छ। त्यसरी नै त्यही सुन्दर योजना बनाएर परमेश्वर पिताले आदम र हवालाई सुरुमा सृष्टि गर्नुभयो, जहाँ बुढो हुनुपर्ने थिएन, कुनै समस्या हुनुपर्ने थिएन, कुनै पीडा हुनुपर्ने थिएन, तर पनि एकदम सुन्दर योजना बनाएर आदमलाई सृष्टि गर्नुभयो। त्यसपछि आदमबाट हवालाई बनाउनु भयो अनि त्यसपछि एउटा सुन्दर बगैँचामा उहाँ पनि आफै साथमा रहनुभयो। तर जब हामी यहाँ पाउँछौँ यहाँनिर विशेष गरेर आदम र हवाले जुन परमेश्वरले भन्नुभएको थियो त्यो बगैँचामा, सुन्दर बगैँचामा स्याउको फल तैँले नखानु, अरू सबै फल खानु। जब जुन नखानु भनेको थियो त्यो फल नै आदमले हावाको कुरा सुनेर फल खाएको कारणले त्यहाँनिर पहिलो स्टेपमा नै, पहिलो खुड्किलामा नै आज्ञा उल्लङ्घन भयो। त्यही आज्ञा उल्लङ्घन गरेको कारणले नै परमेश्वरलाई साह्रै दुःख लाग्यो, परमेश्वर पितालाई। अनि त्यसपछिबाट उहाँले श्राप दिनुभयो। यसैले भूमि श्रापित भयो। त्यसरी नै माटोबाट उत्पत्ति भएर माटैमा फर्कन पर्ने भनेको आदम र हवाको जीवनमा मृत्यु आयो। परमेश्वरको श्राप परेको मानिसको शरीरमा मृत्यु आयो। जन्मेपछि मर्नुपर्ने भयो। दुःख, कष्ट, वेदना, रोग, बिमार सबै कुरा सहन पर्ने भयो। त्यसपछि परमेश्वर पितालाई धेरै दया लाग्यो, उहाँलाई दुःख पनि लाग्यो पक्कै पनि। उहाँले मानिसलाई परमेश्वरको राज्यमा आउन कसरी सकिन्छ त्यसबारे धेरै सुझबुझ गर्नुभयो, उहाँले मनन गर्नुभयो, फेरि अर्को योजना बनाउनु भयो। अनि मोसाद्वारा उहाँले 10 आज्ञा दिनुभयो व्यवस्थाको निम्ति। अनि यो 10 आज्ञा चाहिँ हामी प्रस्थान 20 को 1 देखि 17 मा हामीलाई धेरैलाई थाहा भएको कुरा हो यो 10 आज्ञा। म यो 10 आज्ञा पनि तपाईँहरूको अगाडि पढ्नेछु। यहाँनिर अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याएँ। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूको सामु ननिहुरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका चौथो र तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूको हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमप्रभुले निरपराध ठहर्याउनु हुने छैन। सबातको दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। 6 दिनसम्म विश्राम गरेर आफ्ना सबै काम गर्नु, तर सातौँ चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबात दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराछोरीले, न कमारा कमारीले, न गाई बस्तुले, न मूल ढोकाभित्र भएको परदेशीले केही काम नगरोस्। किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनुभयो, तर सातौँ दिनमा चाहिँ विश्राम लिनुभयो। यसकारण परमेश्वरले सबात दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। आफ्ना बाबु र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीको घरको लालच नगर्नु, आफ्नो छिमेकी पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी, गोरु गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु भनेर परमेश्वर पिताले 10 आज्ञा दिनुभयो। अनि यो व्यवस्थाको पुस्तक अनुसार उहाँले श्राप पर्यो, त्यसपछि व्यवस्था दिनुभयो।
मोशाद्वारा व्यवस्था आयो। जब मानिसको स्वभाव जे नगर्नु भन्यो त्यही गर्न मन लाग्छ। तपाईहरुले बच्चाहरूलाई हेर्नुस् न, यो नगर बाबु भन्यो भने त्यो बच्चालाई त्यही गर्न मन लाग्छ। किन नगर्न भन्यो अनि उसको मनमा क्युरियोसिटी भन्छ नि, उत्सुकता जागरुक हुन्छ। यहाँनिर पनि त्यस्तै हामी ठुला मानिसहरू पनि त्यस्तै हुन्छौँ। तैँले नडाँट्नु भन्दा मानिसहरू त्यही झुट बोल्छन्, नचोर्नु भन्यो भने त्यही चोर्न मन लाग्छ, हत्या नगर भन्यो भने मन थाम्न सक्दैनन्, रिसको झोकमा हत्या गरिहाल्छन् अनि जेलमा गएर पछुताउँछन्। व्यभिचार गर्न हुँदैन भन्यो भने मान्छे त्यहीतिर मन बहकिन्छन्, किनकि हामी मानिसको पापी स्वभावको कारणले नै परीक्षामा पर्दछौँ। मानिस सुरुदेखि नै मानिसमा श्राप पुस्तौँदेखि परेको छ। पुस्तौँदेखि श्राप परेको कारणले परमेश्वरको राज्यमा प्रवेश गर्न सकेनन्। हामीले हाम्रो समाजमा विशेष गरेर गाउँघर छिमेकीमा पनि कतिजना अइसाई परिवारमा विशेष गरेर अन्याय अत्याचार भयो भने श्राप दिन्छन्, कति नराम्रो डरलाग्दो श्राप दिन्छन्। मरिजा, तेरो सत्यानाश होस्, तेरो सन्तानमा खिया लागोस्, तेरो दैलो लागोस् भनेर श्राप दिएको कुरा पनि हामीले सुनेका छौँ। यसै श्रापलाई कसरी मानिस जातिबाट हटाउन सकिन्छ भनेर परमेश्वर पिताले यहाँ सुन्दर योजना बनाएको कुरा पनि हामी यहाँ पाउँछौँ। अन्तमा उहाँले एउटा उपाय रच्नुभयो, त्यो थियो आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउने। यसै कारणले नै येशू ख्रीष्टलाई मानव शरीर धारण गराएर यस संसारमा उहाँले पठाउनुभयो। ख्रीष्ट येशू पापरहित जीवन जिएर कष्ट भोग्नुभयो, मृत्युवरण गर्नुभयो, फेरि बौरी उठ्नुभयो। पिताले उहाँलाई पापरहित जीवन जिउन, बलिदान हुन संसारमा पठाउनुभयो। मानिस जातिलाई युगौँदेखिको श्राप हटाउन, पापको ऋण तिर्न र बन्धनबाट छुटकारा दिन येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो। श्राप हामी मानिसमा परेको कारणले उहाँले हाम्रो श्राप क्रुसमा बोक्नुभयो। जसले ख्रीष्ट येशूमा आफ्नो पाप पश्चाताप गरी उहाँमा विश्वास गर्छन् उनीहरू श्रापबाट मुक्त हुन्छन्। त्यसरी नै हामीले हाम्रा कति कुराहरू बाबु बाजेले बराजुले गरेको पापको कारणले पनि हाम्रो जीवनमा आशिष नआएको पनि हुन सक्छ। विशेष गरेर हामी जब ख्रीष्ट येशूमा विश्वास गर्नेहरूको लागि कुरो, हामी ख्रीष्ट येशूमा विश्वास गर्छौँ, उद्धार र मुक्ति त हामीले पायौँ, तर कतिपय अवस्थामा यस्तो पनि हुँदो रहेछ श्राप भन्ने चिज। जब हामीले हाम्रो बाउ बाजे बराजु हाम्रा पुस्ताले पनि गरेको पापको कारणले कतिपय अवस्थामा हाम्रो आशिष चाहिँ रोकिन सक्दो रहेछ। श्राप भन्ने कुरा यति डरलाग्दो चिज रहेछ भन्न खोजेको मैले यहाँ। त्यस कारणले त्यस्तो अवस्थामा पनि हामी इसाईहरूले पनि हामीले गल्ती नगरे तापनि कतिपय अवस्थामा तपाईँ र मेरो जीवनमा आशिष आएन भने उनीहरूमा श्राप परेको कारणले हामीले उनीहरूको निम्ति हामीले क्षमा माग्नुपर्ने रहेछ परमेश्वर पितामा, जसले गर्दाखेरि हामीमा हाम्रो आशिष चाहिँ नरोकियोस्। श्राप भन्ने कुरा यति डरलाग्दो हुँदो रहेछ। तर यही कुरा कारणले गर्दाफेरिमा हामीले विचार गर्नुपर्ने परमेश्वर पिताले हाम्रो श्रापलाई बोक्नको निम्ति प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो। उहाँ आउनुभयो हाम्रो श्राप बोक्नको निम्ति, पहिलो कारण। अब दोस्रो कारण के हुन सक्छ? दोस्रो कारण परमेश्वर पिताले तपाईँ र मेरो निम्ति पुत्र दिनुभयो, तपाईँ र मलाई उद्धार र मुक्ति दिनको निम्ति। रोमी 5:6 देखि 10 पद पनि म तपाईहरूको अगाडि राख्न चाहन्छु। रोमी 5:6 देखि 10 पद। किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीको निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले अझ बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने अझ बढी अब उहाँसँगै मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। येशू ख्रीष्ट अधर्मीको निम्ति ठिक समयमा तपाईँ र म मेरो निम्ति परमेश्वर पिताले आफ्नो पुत्र पठाएर ठिक समयमा मर्नुभयो। हामी पापी छँदै नै ख्रीष्ट येशू हाम्रो निम्ति क्रुसमा मर्नुभयो। परमेश्वर पिताले आफ्नो एकलौटे पुत्रलाई यस संसारमा पठाउनुभयो, किनभने बलिदान भएर क्रुसमा रगत बगाउन, तपाईँ र मेरा पाप अधर्महरू पखाल्नको निम्ति, जुन रगतले हाम्रा पापहरू पखालिएका छन्, धोइएका छन्, उहाँले संसारलाई दोषी ठहर्याउन नभएर उहाँको पुत्रद्वारा बाँचोस् भनेर यस संसारमा पठाउनुभयो। हाम्रो सट्टामा उहाँ बलिदान हुनुभयो। हाम्रो पाप र अधर्मले हामी मर्नुपर्ने सट्टा पर्ने ठाउँमा उहाँ आफै मरिदिनु भयो, किनकि हामी पापी छँदै उहाँको पुत्रद्वारा मृत्युबाट परमेश्वरसँग तपाईँ र मेरो मिलाप भएको छ। ख्रीष्टको जीवनद्वारा हामी बचाइएका छौँ। परमेश्वर पिताले आफ्नो उद्देश्य मिसन पुरा गर्नको निम्ति नै आफ्नो पुत्र मानिस जस्तै बनाएर मानिसले चिनोस् भनेर उहाँले आफ्नो पुत्रलाई यस संसारमा पठाउनुभयो। उहाँको मिसन एउटा उद्देश्य थियो, त्यो के थियो? तपाईँ र मलाई बचाउनु थियो। यति मात्र नभएर संसारभरका मानिसहरूलाई बचाउनु नै परमेश्वर पिताको मिसन थियो। अनि तेस्रो कुरो हामी हेरौँ। तेस्रो कुरो चाहिँ उहाँले दोस्रोमा पुत्र दिनुभयो, तेस्रो चाहिँ तपाईँ र मलाई अनन्त जीवन दिन परमेश्वर पिताले आफ्नो पुत्र पठाउनुभयो। येशू ख्रीष्ट मानव चोला लिएर यस संसारमा आउनुभयो। हाम्रो पापको ऋणको फिरौती तिर्न उहाँ आउनुभयो। मर्कुस 10:45 पनि म यहाँनिर पढ्न चाहन्छु। मर्कुस 10:45, किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। धेरैको निम्ति आफ्नो प्राण दिन आएको हो। ख्रीष्ट येशू यस संसारमा आउनुको आफ्नो कारण नभएर, उहाँको आफ्नै कारण नभएर मानिस जातिको लागि थियो। उहाँको ऋणको, अरूको ऋणको मूल्य तिर्न, मानिसको सेवा गर्न, आफ्नो प्राण समेत बलिदान गरेर अनन्त जीवन दिन यस संसारमा उहाँ आउनुभयो। उहाँले पुत्रलाई मानिसको स्वरूपमा, देहमा, शरीरमा यस संसारमा उहाँ पठाइनुभयो। उहाँ तपाईँ र मेरो पापको अधर्मको ऋण तिर्न, फिरौती तिर्न यस संसारमा उहाँ आउनुभयो। सायद यहाँहरूलाई थाहा होला यो फिरौती भनेको के हो। यो चाहिँ कतिपय मानिसहरूले मानिसलाई अपहरण गर्छन् पैसा कमाउनको निम्ति, अनि यति शर्त राख्छन् त्यहाँनिर, त्यो शर्तलाई चाहिँ फिरौती भनिन्छ। शर्तमा पैसाहरू हुन सक्छन्, यति पठाइदिस् भने तेरो मान्छेलाई म बताउँछु, मार्दिनँ भनेर पैसा माग्छन् तिनीहरूले, अनि त्यसलाई चाहिँ फिरौती भनिन्छ। र तपाईँ र मलाई एक समयमा हामी शैतानले पनि तपाईँ र मलाई एउटा अपहरण गरेको थियो। परमेश्वरको राज्यमा आउन पर्ने, उज्यालो ज्योति अनन्त जीवन पाउन पर्ने, मुक्ति पाउन पर्ने, र तपाईँ र मलाई पनि शैतानले बन्धक गरेर कुनै ठाउँमा राखेको थियो। हाम्रा आँखाहरूमा उसले पट्टी लगाएको थियो, अन्धो बनाएर हाम्रो विवेकलाई पनि उसले निष्क्रिय बनाएको थियो। एउटा समयमा हामी परमेश्वरलाई पाउनुभन्दा अगाडि हामी संसारमै हराइरहेका थियौँ। परमेश्वरको वचनलाई हामी बुझ्दैनथ्यौँ, परमेश्वरको प्रेमलाई हामी वास्ता गर्दैनथ्यौँ, हामीलाई सुसमाचार मन पर्दैन थियो। हाम्रो हात खुट्टालाई पनि उसले निकम्बा बनाउँथ्यो। अन्धकारमा रुमल्याएको, संसारको गतिविधिमा अल्मल्याएर राखेको अवस्थामा परमेश्वर पिताले आफ्नो पुत्र पठाइकन बलिदान गरेर यो फिरौती क्रुसमा तिर्नुभयो। अनि पाप र अन्धकारको बन्धनबाट, शैतानको कब्जाबाट, अधीनबाट तपाईँ र मलाई खोसेर उहाँले फिरौती तिरेर उज्यालो ज्योतिमा ल्याउनुभयो। यति मात्र नभएर उहाँले आफ्नो निज प्रजा र सन्तान बनाउनुभयो अनि हामीलाई अनन्त जीवन दिनुभयो। यस्तो अनन्त जीवन दिनुहुने परमेश्वरप्रति हामी कति धन्यवादी हुनुपर्ने, उहाँलाई इज्जत आदर महिमा दिनुपर्ने, उहाँको राज्य विस्तारको काममा हामीले कति मूल्य चुकाउन पर्ने। एकातिर यति महत्त्वपूर्ण कुरो हुँदाहुँदै अर्कोतिर शैतानको स्वरूप, शैतान कति धूर्त, छली र विनाशकारी रहेछ, यसबाट पनि हामी थाहा पाउन सक्छौँ। आज उसले कतिजना मान्छेहरूलाई, लाखौँ करोडौँ करोडौँ मानिसहरूलाई आफ्नो बन्धनमा अझै पनि राखेको छ। उसले कब्जा जमाएर, अन्धो बनाएर, पट्टी लगाएर पनि राखेको छ। म यहाँहरूलाई एउटा घटना पनि सुनाउन चाहन्छु। चितवन भरतपुर एउटा मेडिकल कलेजमा एउटा ठुलो हस्पिटल छ त्यहाँ अहिले पनि। त्यो मेडिकल कलेजमा एकजना डाक्टर हुनुहुन्थ्यो, उहाँ त्यो कलेजको डाइरेक्टर पनि हुनुहुन्थ्यो। उहाँ एकदमै धनी मान्छे, आलिसान एकदमै घर बङ्गला भएको मान्छे, धेरै पैसा रुपियाँ पैसा भएको, गाडी भएको, एकदमै धनी नाम चलेको मानिस। अनि उहाँलाई चारजना डाकुहरूले अपहरण गर्ने योजना बनाउँछन्। यो 4-5 वर्ष अगाडिको घटना हो, साक्षात घटना हो। अनि जब उहाँ आफ्नो ड्युटी सकेर, हस्पिटलको ड्युटी सकेर रातको समय थियो, उनीहरूले योजना बनाएर अनि उहाँ बाटोमा आउँदै हुनुहुन्थ्यो। आउँदै गर्दाखेरि गाडीमा आफैले गाडी चलाएर आउँदै हुनुहुन्थ्यो। अनि त्यहाँनिर ती चारजना डाकुहरूले अलि एकान्त ठाउँमा घर पुग्ने बाटोको बिचमा पारेर अनि त्यहाँ ढुङ्गाहरू राखेर उनीहरूले बाटो चाहिँ अवरोध गरेका थिए। अनि जब उहाँ त्यहाँ आइपुग्नुभयो अनि तिनजनाले चाहिँ पेस्तोल उहाँको गाडीको अगाडि तेर्स्याए अनि एकजनाले ढोका खोल भनेर चिच्याउन थाल्यो। अनि त्यसपछि उहाँ एकदमै नतमस्तक हुनुभयो, अब के गर्ने के नगर्ने, उहाँको समाजले पनि काम गरेन, उहाँ अल्तालिनु भयो। अनि त्यसपछि एउटा उहाँलाई एकदमै ल ढोका खोल भन्नुभयो, उहाँ आत्तिएर ढोका पनि खोल्नुभयो। अनि चारैजना डाकुहरू त्यो गाडीभित्र बसे। अनि बसेर उहाँलाई एक तिनजनाले चाहिँ पेस्तोल देखाउने, एकजनाले चाहिँ हात खुट्टा बाँधिदिने, पट्टी बाँधिदिने, आँखामा पनि एकदम उहाँलाई एकदम अत्यास लाग्दो अवस्थामा पुर्याए। अनि त्यसबाट उनी एकजनाले गाडी हाँकेर अनि पर उनीहरूले जहाँ एउटा गाडी व्यवस्था गरेका थिए त्यहाँ लिएर गए। अनि त्यो गाडीलाई चाहिँ त्यही बाटोमा छोडिदिए र उनीहरूले अर्को गाडीमा उनीहरूले उहाँलाई राखेर अनि उनीहरू रातभरि नै गाडी चलाएर उनीहरू इन्डियाको बोर्डर पार गरिसके। अनि गरिसकेपछि यता परिवारमा ठुलो हल्लाखल्ला भयो। के भयो भने रुवाबासी चल्यो, उनीहरू एकदमै आतङ्कित भए। अनि पछिबाट पुलिसलाई खबर गरे, यताउता दौडधुप पनि गरे, के के भयो कसो भयो केही अत्तो पत्तो लागेन। अनि दिउँसोतिर 1 बजेतिर होला अनि फोन आउँछ। त्यो फोन पनि इन्डियाबाट भारतबाट आएको थियो। त्यो बेलामा त्यति हाम्रो अहिले जस्तो ट्रेसिङ गर्ने यताउता नम्बर पत्ता लगाउने त्यस्तो सिस्टम त्यति आइसकेका पनि थिएन। अहिले त जहाँबाट फोन आएको सबै कुरा थाहा हुन्छ, तर त्यति आइसकेका थिएन त्यो बेलामा। अनि पछिबाट इन्डियाबाट फोन आयो। आएपछि चाहिँ उनीहरूले भन्छन् तेरो मान्छेलाई हामीले कब्जामा लिएका छौँ, ल 1 करोड फिरौती तेरो मान्छेको मुख हेर्न चाहन्छस् र बचेको हेर्न चाहन्छस् भने 1 करोड रुपियाँ हाम्रो यो हामीले ब्याङ्क एकाउन्ट दिएका छौँ, यो ब्याङ्कमा तुरुन्त 1 घन्टाभित्र डिपोजिट गर्नु, जम्मा गर्नु, यदि गरेनस् भने तेरो मान्छेलाई हामी मारिदिन्छौँ, तिमीहरूले लास पनि देख्न पाउँदैनौ भनेर त्यहाँ त्यसरी फोन आयो। अनि त्यसपछि झन् ठुलो रुवाबासी चल्यो। अनि पछिबाट उनीहरूले त्यो फोन गरिकन हाम्रो मान्छे हो कि होइन हामीलाई कुरा गर्न दे भनेर त्यस मानिसहरूलाई भने। अनि पछिबाट आफ्नो मान्छेलाई हो कि होइन चिन्न पर्यो। अनि त्यो डाक्टरसँग कुरा पनि गरे। डाक्टर एकदम रुँदै, एकदम अल्तालिँदै, एकदमै मलिन अनुहारमा मलाई जसरी नै बचाउनुहोस्, यो यिनीहरूले पैसा मागेका छन्, म अहिलेसम्म जीवित छु, तपाईँहरूले जसरी हुन्छ मेरो मुख हेर्ने हो भने मलाई बचाइदिनुहोस्, मेरो पैसा चाहिँ तुरुन्त पठाइदिनुहोस् भनेर डाक्टरले पनि एकदमै रुन्चे स्वरमा भन्छन्। त्यति भनेपछि झन् परिवारमा एकदमै एक प्रकारको सन्नाटा छायो। अनि पछिबाट त्यहाँनिर बार्गेनिङ भयो, मोल घटाउने कुराहरू भयो। अन्त्यमा उनीहरूले 50 लाख रुपियाँ दिने शर्तमा बचाउने कुराहरू आयो। अनि त्यसपछिबाट हतार हतार गरेर घर परिवारले त्यो भनेको ब्याङ्क खातामा पैसा जम्मा गरिदिन्छन्। अनि गरिसकेपछि त्यसको 3-4 दिनपछिबाट चाहिँ जब त्यो डाक्टरलाई उनीहरूले नेपालमा ल्याएर कुनै निश्चित ठाउँमा ल्याएर छोडिदिन्छन्। अनि छोडिदिएपछि जब ऊ चाहिँ त्यो फिरौती तिरेर फुक्का भयो। त्यसरी नै मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने तपाईँ र म पनि एकचोटि अन्धकारको शक्तिमा शैतानको बन्धनमा थियौँ। शैतानले फिरौती मागिरहेको थियो अनि परमेश्वर पिताले आफ्नो पुत्रलाई पठाएर तपाईँ र मेरो पाप अधर्मको अन्धकारको बन्धनको फिरौती उहाँले क्रुसमा बलिदान भएर रुपियाँ पैसा दिएर होइन, आफ्नै ज्यान अर्पेर एकदम क्रुसको कष्टको वेदनामा त्यो रगत मूल्य बगाएर नै तपाईँ र मेरो अधर्मको ऋण उहाँले क्रुसमा तिरिदिनु भयो। त्यो फिरौती उहाँले क्रुसमा तिरिदिनु भयो र आज हामी परमेश्वरमा उद्धार र मुक्ति, अनन्त जीवन र फुक्का भएका छौँ। यसरी हामीले आराधना सेवा गर्न, सङ्गति गर्न पाएका छौँ। फिरौती माग्नेहरूले पनि महत्त्वपूर्ण व्यक्तिलाई नै उसले आफ्नो शिकारको निशान बनाउँछ। आज तपाईँ र म पनि परमेश्वरको दृष्टिमा महत्त्वपूर्ण व्यक्तिहरू हौँ। त्यस्तो फिरौती माग्नेहरूले पनि कमजोर मान्छेलाई, गरिब मान्छेलाई, बेकम्बा मान्छेलाई उसले त्यस्तो निशाना बनाउँदैन। जो महत्त्वपूर्ण व्यक्तिहरू हुन्छन् परमेश्वरको निम्ति पनि शैतानले त्यस्तै व्यक्तिहरूलाई नै आफ्नो शिकारको निशाना बनाउँछ। मर्कुस 10:45 पनि म पढ्न चाहन्छु। किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। त्यही फिरौती तिर्न नै उहाँ आउनुभएको हो। यसको तात्पर्य जसले ख्रीष्ट येशूमा विश्वास गर्छन् उनीहरूको लागि मात्र सम्बोधन गरिएको छ। म अन्त्यको दिनमा म जीवित पार्नेछु भनेर पनि उहाँले भन्नुभएको छ। प्रेरित 4:12 पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। प्रेरित 4:12, प्रेरित 4:12। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसको अर्को कुनै नाउँ दिएको छैन। मानिसको बीचमा येशू नाम बाहेक अरू नाममा मुक्ति छैन। स्वर्गमुनि पृथ्वीमा अरू कुनै नामै दिएको छैन। येशू ख्रीष्टले मात्र अनन्त जीवन दिनुहुन्छ। यूहन्ना 3:16 हामी धेरैलाई थाहा भएको, सबैलाई प्रायलाई थाहा भएको पद नै हो। परमेश्वरको प्रेम, उहाँको योजना कसरी हामी देख्छौँ। आफ्नो एकमात्र पुत्र पठाएर तपाईँ र मेरो निम्ति उहाँले अनन्त जीवन दिनुभयो। जसरी आदम र हवाले आज्ञा तोडे, त्यसपछि श्राप आयो, मोशाद्वारा व्यवस्था आयो, त्यो पनि मानिसले उल्लङ्घन गर्यो, त्यसले पनि मानिसलाई परमेश्वरको राज्यमा आउन दिएन। त्यसपछि परमेश्वर पिताले आफ्नो पुत्रलाई यस संसारमा बलिदान हुन पठाउनुभयो। त्यसै कारणले नै हामीले उहाँमा उद्धार र मुक्ति पाएका छौँ। यो अवस्थामा उहाँलाई जुन प्रकारले उचित लागेन, त्यसपछि उहाँले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनुभयो। अनि आफ्नो एकलौटे पुत्रलाई यस संसारमा पठाइकन मानिसको रूपमा देह धारण गरी पवित्र आत्मा कन्या मरियमद्वारा, कन्या मरियम मार्फत यस संसारमा उहाँ आउनुभयो। जसले पुत्रमा विश्वास गर्छन् उनीहरूले अनन्त जीवन पाउनेछन्। शरीर पश्चात परमेश्वरको घरमा सदा सर्वदा वास गर्नेछन्। फेरि उनीहरूको शरीरको मृत्यु हुने छैन, फेरि उनीहरूले मृत्यु चाख्न पर्ने छैन। यसै काम पुरा गर्न नै आजभन्दा 2000 वर्ष अघि ख्रीष्ट येशू यस संसारमा आउनुभयो। मानव चोला लिएर रगत र मासुको शरीरमा मानवको स्वरूप जस्तै भएर, मानव जस्तै भएर उहाँ आउनुभयो। किनभने सायद उहाँले परमेश्वर पिताले प्रभु येशू ख्रीष्टलाई संसारमा पठाए पनि अरू आकृतिमा पनि पठाउन सक्नुहुन्थ्यो होला, तर त्यो नभएर, किनभने उहाँले सायद अरू नै एउटा जनावरको रूपमा नै हुन सक्थ्यो होला, या अरू मानिसभन्दा भिन्दै किसिमको आकृतिमा पनि उहाँ आउन सक्नुहुन्थ्यो होला, या चराको रूपमा पनि आउन सक्नुहुन्थ्यो होला। तर पनि त्यो नभएर मानिस जातिलाई प्रेम देखाउनको निम्ति मानिस जस्तै बनाएर शरीर र रगतको शरीरमा शरीर धारण गरेर उहाँले पठाउनुभयो। अनि तपाईँ र मेरो निम्ति उहाँ बलिदान हुनुभयो र हाम्रो उहाँले फिरौती तिरिदिनु भयो। अनि यति मात्र नभएर परमेश्वरमा हामीलाई उहाँले मिलाप गराउनुभयो र अनन्त जीवन दिनुभयो। अनि चौथो कारण चाहिँ नाश गर्न नभएर तपाईँ र मलाई बचाउन उहाँले पठाउनु भयो पिताले। आज संसारका ईश्वरहरू जति आए उनीहरू चाहिँ पापीलाई नाश गर्न र धर्मीलाई बचाउन आए, तर यहाँनिर हामी ठिक उल्टो पाउँछौँ। प्रभु येशू ख्रीष्ट चाहिँ सबै पापीलाई बचाउन परमेश्वर पिताले पठाउनु भयो। एक प्रकारले विचार गर्ने हो भने ठिक उल्टो जस्तै देखिन्छ। संसारका ईश्वरहरू चाहिँ पापीलाई नाश गर्न र धर्मीलाई बचाउन, तर प्रभु येशू ख्रीष्ट चाहिँ पापीलाई बचाउन। संसारमा कोही पनि धर्मी छैन, कुनै पनि मानिस धर्मी छैनन्। त्यस कारणले परमेश्वर पिताले आफ्नो पुत्रलाई नाश गर्न होइन तर बचाउनको लागि पठाउनुभयो। परमेश्वर पिताले येशू ख्रीष्टलाई यस संसारमा दोस्याउन नभएर उहाँद्वारा बाँचोस् भनेर पठाउनुभयो। लुका 10:19-10 पनि हामी हेर्नेछौँ। लुका 10:19, लुका 10:19, यहाँनिर लुका 19:10, किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको हो। मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको हो। तपाईँ र मलाई खोज्न र बचाउन आउनुभएको हो। उहाँले पाउनुभयो, हामी बचायौँ, हामी आज हराएका छैनौँ। आज संसारमा हाम्रो घर परिवार समाजमा हेर्नुहोस्, आज कतिजना मानिसहरू भिडका भिड मान्छेहरू देख्छौँ, यी सबै कतिजना हराएका छन्, उनीहरू बचाइएका छैनन्। तर तपाईँ र म चाहिँ पाइएका छौँ, हामी बचाइएकाहरू हौँ। परमेश्वर पिताले आफ्नो पुत्रहरू चाहिँ हराएकाहरूलाई खोज्न र असुरक्षित भएकाहरूलाई, विनाश भएकाहरूलाई बचाउन परमेश्वर पिताले आफ्नो पुत्रलाई यस संसारमा पठाउनुभयो। किनकि संसारमा कोही पनि हामी अघि हामीले हेऱ्यौँ धर्मी छैनन्। रोमी 3:23 देखि 26 पद पनि म तपाईहरुको अगाडि पढ्न चाहन्छु। रोमी 3:23 देखि 26। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्छ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहर्याउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो काम गर्नुभयो। सबैले पाप गरेका छन्, बाइबलले भन्छ सबैले पाप गरेका छन्। त्यस कारणले नै परमेश्वरको महिमा रहित हुन पुगे मन, वचन, कर्मले। यसकारण हामी कोही पनि धर्मी छैनौँ। यहाँ भनिन्छ आमाको गर्भदेखि नै, कोखदेखि नै पाप धारण गरेर मानिसहरू संसारमा आउँछन्। यसै कारणले नै परमेश्वरको महिमा गर्नबाट चुके। पाप सुरुदेखि नै, सृष्टिको सुरुदेखि नै आयो। यसकारण परमेश्वरको सित्तैको अनुग्रहको वरदान चाहिँ ख्रीष्ट येशूमा जीवन छ। परमेश्वरले ख्रीष्टको रगतद्वारा हाम्रो पापहरू धोइएका छन्, पखालिएका छन्, जुन कुरा हामीले प्रायश्चित गरेर विश्वासद्वारा पाएका छौँ। उहाँ पाँचौँ कारण, अन्तिम कारण, मुक्तिको लागि परमेश्वर पिताले यस संसारमा पठाउनुभयो। तपाईँ र मलाई मुक्ति दिनको लागि ख्रीष्ट येशूलाई पठाउनुभयो। गलाती 3:13 र 14 पद पनि म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। माफ गर्नुहोस्। गलाती 3:13 र 14। हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनुभयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनुभयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। ख्रीष्टले हाम्रो निम्ति मोल तिरेर हामीलाई छुटाउनुभयो अनि हाम्रो पापबाट मुक्ति दिनुभयो। आफू चाहिँ क्रुसमा श्रापित हुनुभयो, श्राप बोक्नुभयो। त्यो श्राप उहाँको आफ्नै कारणले नभएर हामी मानिस जातिको लागि थियो। त्यसरी नै एफिसी 2:4 र 5 पनि म पढ्न चाहन्छु। एफिसी 2:4 र 5। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। उहाँको अनुग्रहद्वारा हामीले उद्धार मुक्ति पाएका छौँ। हामी आफ्नो अधर्म र अपराधको कारणले अलपत्र परेका मानिसहरूलाई मुक्तिको बाटो उहाँ बन्नुभयो अनि परमेश्वरमा तपाईँ र मलाई मिलाप गराउनुभयो। यसै उद्देश्यको लागि नै परमेश्वर पिताले आफ्नो पुत्रलाई यस संसारमा पठाउनुभयो। उहाँले श्राप बोक्नुभयो, पुत्र पठाउनुभयो, अनन्त जीवन दिनुभयो, मुक्ति दिनुभयो र बचाउनुभयो। यसै कारणलाई नै आफ्नो पुत्रलाई पिताले यस संसारमा पठाउनुभयो।